फ्रान्सबाट आएकी 19 वर्षीय एक नेपाली युवती चैत 4 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिइन्। फ्रान्सबाट कतारको दोहा ट्रान्जिट भएर काठमाडौँ आइपुगेकी उनको विमानस्थलको हेल्थ डेस्कमा ज्वरो नापियो, तर 100.4 डिग्री भन्दा माथि ज्वरो नभएपछि उनी घर पुगिन्। घर आएको 2 दिनपछि बिहिबार उनलाई अप्रत्याशित खबर आयो। फ्रान्सबाट कतारसम्म सँगै आएकी भियतनामकी साथीलाई कोरोना संक्रमण पुष्टि भयो। साथीलाई कोरोना संक्रमण भएको खबरले उनी डराइन्। लगत्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा सम्पर्क गरिन् र भोलिपल्ट शुक्रबार अस्पताल पुगिन्। अस्पताल पुग्दा उनलाई रुगाखोकी र ज्वरो आएको थियो। चिकित्सकले उनलाई अस्पतालको आइसोलेटेड बेडमा बस्न आग्रह गरे, तर स्वाबको नमुना दिएर उनी घर फर्किन्। आइतबार राति रिपोर्ट आयो, कोरोना पोजिटिभ। भियतनामको साथीलाई जस्तै उनलाई पनि कोरोना भाइरसको संक्रमण भएको रहेछ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले स्वास्थ्य मन्त्रालय र टेकु अस्पताललाई उनी कोरोना संक्रमित भएको जानकारी गराउँदा रातको 10:30 बजेको थियो। लगत्तै अस्पतालले उनलाई सम्पर्क गर्यो र अस्पताल भर्ना गरेर उनलाई अहिले आइसोलेसन वार्डमा राखियो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको निर्देशक सागरराज भण्डारीका अनुसार उनका परिवार मेडिकल पृष्ठभूमिका भएका कारण सचेत थिए। संक्रमण फैलिएको देशबाट आएको हुनाले उनलाई होम क्वारेन्टाइनमा राखिएको थियो। उनलाई कोरोना संक्रमण पुष्टि भएपछि परिवारका सदस्यहरूको पनि नमुना संकलन गर्ने तयारी भइरहेको छ। तर संक्रमित युवती नेपाल आएको 6 दिन भइसकेको छ। यो अवधिमा उनले कसलाई भेटिन् भन्ने पहिचान भइसकेको छैन। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भन्छन्, होम क्वारेन्टाइनमा रहँदा सम्पर्कमा रहनु भएकाहरूलाई परीक्षण गर्ने र आइसोलेसनमा राख्ने काम अगाडि बढेको छ। सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूबारे पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको व्यवहार पनि सूचित गर्न चाहन्छौँ। उहाँ 19 वर्षीय महिला हुनुहुन्छ। सम्पर्कमा रहेको व्यक्तिको खोजी कार्य भइरहेको छ। सरकारले सोमबार कोरोना संक्रमित घोषणा गरेकी 19 वर्षीय नेपाली युवती कतार एयरवेजको जहाजबाट नेपाल आएको खुलेको छ। नेपाल पर्यटन बोर्डले चैत 4 यानि कि मार्च 17मा कतार एयरवेजबाट युवती नेपाल आएको आफ्नो आधिकारिक ट्विटर ह्यान्डलबाट पुष्टि गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण स्रोतका अनुसार उक्त दिन कतारबाट काठमाडौँका लागि 3वटा उडान भएका थिए, तर 3 उडान मध्ये कुनमा ती युवती आएकी थिइन् भन्ने चाहिँ खुलाएको छैन। बोर्डले त्यस दिन उक्त फ्लाइटमा रहेका सबै यात्रुले आफूलाई कडा क्वारेन्टाइनमा राख्न आह्वान गरेको छ। यदि आफूलाई रुगाखोकी वा ज्वरो आएमा जति सक्दो चाँडो टेकु अस्पतालमा रिपोर्ट गर्न समेत बोर्डले आग्रह गरेको छ। मार्च 27 यानि कि चैत 4मा फ्रान्सबाट कतारको राजधानी दोहा हुँदै काठमाडौँ आए युवतीमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सोमबार पत्रकार सम्मेलन गरेर जानकारी दिएका छन्। मार्च 17 तारिकका दिन कतारबाट बिहान 3 बजेर 5 मिनटमा उडेको जहाज बिहान 10 बजेर 5 मिनटमा काठमाडौँ आइपुगेको थियो। मध्याह्न 12 बजे दोहाबाट उडेको जहाज सोही दिन बेलुका 7 बजेर 35 मिनटमा काठमाडौँ आइपुगेको थियो। यस्तै बेलुका 4 बजेर 55मा दोहाबाट उडेको जहाज राति 12:30 बजे काठमाडौँ आइपुगेको थियो। प्राधिकरणका अनुसार 5 जनवरीदेखि 28 मार्चसम्म राखिएको उडान तालिकामा कतार एयरवेजबाट 6 मोडलका जहाजले काठमाडौँमा यात्रु बोक्छन्। A330-300, A320-200, A321-200, A320-200, A319-133 र B777-200 मोडलका जहाजमध्ये त्यो दिन 3वटा जहाज काठमाडौँ आएका थिए। स्रोतका अनुसार चैत 4 गते कतार एयरवेजका ती जहाजमध्ये पहिलो जहाज QR 652 जहाजमा 205 यात्रु थिए। त्यस्तै QR 650 जहाजमा 106 जना यात्रु थिए भने QR 644 जहाजमा 153 यात्रु काठमाडौँ आएका थिए। फ्रान्सबाट आएकी ती 19 वर्षीय युवतीमा कोरोना भाइरस यानि कि कोभिड-19 को संक्रमण पुष्टि भएपछि सरकारले उनको ट्राभल हिस्ट्री खोज्न थालेको हो। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको टोलीले युवतीको घरमा पुगेर पनि त्यसबारे जानकारी लिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले युवतीले विगतमा भेटेका व्यक्तिहरूबारे जानकारी संकलन गर्न प्राविधिक टोली परिचालन भइसकेको बताएका छन्। उनका अनुसार ती युवतीले भेट गरेका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिनेछ। विमानमा सवार व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा राख्नु आवश्यक हुने उनले जनाए। प्राविधिक टोलीको सुझाव अनुसार के गर्ने भन्ने निर्क्यौल हुन्छ, देवकोटाले भने। सोमबार दिउँसो पत्रकार सम्मेलन गरेर स्वास्थ्य मन्त्री भानुभक्त ढकालले 19 वर्षीय युवतीमा कोरोना संक्रमण देखिएको सार्वजनिक गरेका थिए।